आमा पनि अचेत जस्ती छ, भनिसाध्य छैन।
म यही भिडियो मार्फत चाहिँ नि अनुरोध गर्न चाहन्छु आदरणीय अर्जुन भूषालज्यू, सामाजिक अभियन्ता अर्जुन भूषालज्यू, भोजराज थापाज्यू, मोहन बस्नेतज्यू लगायत विभिन्न मिडियाकर्मीज्यू, कर्मीका साथीहरू, सामाजिक अभियन्ता र तमाम दर्शक महानुभावहरूले यो भिडियोलाई धेरै साथीहरू माझ पुर्याइदिएर र यस विषयमा उहाँको सहारालाई खोजिदिन हुनको लागि हामी विनम्रताका साथ अनुरोध गर्न चाहन्छौँ। सोधेर यो भिडियोमा धेरै सोधेर धेरै रुवाउन र उहाँको चाहिँ नि यो घाँटी सुकाउन चाहेनौँ। र आदरणीय नरुनुहोस् बुवा, तपाईँको छोरालाई खोजी कार्यमा हाम्रा तमाम दर्शक महानुभावहरूले हेरिरहनु भएको छ। तपाईँको आँसु र तपाईँको आशालाई निराशामा बदल्न दिनुहुने छैन। हामी खोज्नलाई प्रयत्न गर्नेछौँ। माइत गइसकेपछि अहिले नातिनी हेरेर बस्नु भएको छ कि नातिनी त छिन् तपाईँ?
नातिनी भए त अल्झी भुल्थेँ गरेर नातिनी पनि माइत लिएर गएछ। अब उही छ, अब जसरी हुन्छ सम्पर्क आइज, सके घर आइज, नभए आमालाई एक फेर फोन गर, मेरो यति छ।
त्यही भन्न चाहनुहुन्छ। 36 वर्षको उमेरका छोरा चाहिँ नि हराए भन्नुभएको छ।
हजुर।
के थियो छोराको केही स्वास्थ्य समस्या केही थियो र बुवा?
स्वास्थ्य ठिकै थियो, यहाँ त राम्रै गएको।
दर्शक महानुभावहरू नमस्कार। हामी एउटा यस्तो विषय लिएर उपस्थित भएका छौँ जो हामीलाई उहाँको वेदना सुन्दा र हामी उहाँसँगै पछि बुझ्नेछौँ, असाध्यै दुःख लाग्दो एउटा विषय लिएर हामी तपाईँहरू माझ उपस्थित भएका छौँ। आशा लागेर आफूसँग चाहिँ नि भएको एउटा छोरा सन्तानको मान्छेलाई हुन्छ नि, एउटा परिवारमा 2-3 भाइ छोरा, 4 भाइ छोरा, एउटाले नगरे अर्काले गर्ला, अर्काले नगरे अर्काले गर्ला। मान्छेको जब उत्तरार्धतर्फ उमेर ढल्किँदै गएपछि त्यस्तो हुन्छ, त्यो कहावत नै छ, एउटाले नगरे अर्काले गर्ला भन्ने। तर उहाँको एउटा मात्रै छोरा, म ठेगाना भन्न गइरहेको छु, अर्घाखाँची जिल्लाको मालारानी गाउँपालिका वडा नम्बर 1 साबिकको 5 मरेङ निवासी पिता भीमनाथ आचार्य र आमा कल्पना आचार्यका छोरा, उनकी श्रीमती पनि छिन्, उनकी श्रीमती कल्पना आचार्य गेवाली र 8 वर्षकी छोरी राधिका आचार्यलाई अहिले घरमा कुर्दा कुर्दै बाटो हेर्दा हेर्दै 2 वर्ष भइसके उनी लापत्ता भइसकेका छन्। र उनको बुवाले, आदरणीय बुवा भीमनाथ आचार्यज्यू, मेरो छोरालाई खोजिदिनु पर्यो, मेरो छोरालाई चाहिँ नि भेटाइदिनु पर्यो, मेरो छोराको अवस्था के छ त्यसबारेमा मलाई चाहिँ नि तपाईँहरूले केही कल्याण गर्नुहुन्थ्यो कि भनेर हामी समक्ष आउनुभएको छ। हामी त्यस विषयमा कसरी हराउन गयो त छोरा, के छ त बुवाको भित्री मनको कुरा, पीडा के छ त, विषय कसरी हराउनु भयो भन्ने विषयमा हामी प्रवेश गर्दैछौँ। बुवा नमस्कार। हजुर।
हजुर नमस्कार।
यहाँ बुवाले आफ्नो चाहिँ नि छोरा
लालमणि,
तपाईँको छोरा यो लालमणि आचार्य अहिले उमेर पनि
यहाँ मलेसिया जान्छु भन्दै हिँडेको हो।
हजुर।
अनि काठमाडौँ गएर केमा भुलो केमा भुलो, त्यत्तिकै फेरि एक वर्ष जति कता कता भुलेर फेरि फर्केर आयो। त्यहाँबाट फेरि केही गर्छु भन्दै गयो, त्यहाँबाट दोकान गर्छु भने, होटल गर्छु भने, अब यहाँ भएको पनि अब त्यत्तिकै त्यो अलिकति पैसा भएको पनि अब त्यो सदुपयोग हुन सकेन। अब गर्छु भन्दा उसको पनि असफल भयो।
हजुर।
त्यसपछि मान्छे जो कता गयो कता गयो। अब त्यसपछि एक फेर आमालाई अपरेसन गर्न उहाँ काठमाडौँ लग्यो। काठमाडौँबाट मलाई फेरि यहाँ आउन पर्यो, अलि लामो समयसम्म बस्नु पर्ने भयो र त्यहाँबाट अपरेसन गरेर लिएर पनि आएको। अब
तपाईँको छोराले चाहिँ नि तपाईँसँग ठ्याक्कै सम्पर्कविहीन भएको समय चाहिँ कति भयो?
समय त अहिले 1.5 वर्ष जति भयो।
1.5 वर्ष जति।
1.5 वर्ष त आमालाई त कथरी काहीँ अब मैले त अब त लगाइसकेँ बाबु भनेर उसलाई केही अब रिस पनि उठ्यो होला।
हजुर।
आमासित अब त्यस्तो हुन्न त, अब 1.5 वर्ष त फोनै नभएको, अब कन्ट्याक्ट यहाँ छ उहाँ छ कि नभएको 1.5 वर्ष भयो।
बुवाको उमेर, तपाईँको उमेर कति भयो बुवा?
मेरो 62 वर्ष भयो।
आमाको उमेर कति भयो?
आमाको पनि 5 वर्षले फरक छ। म ऊ पनि अब 58, 57, 58।
ए, तपाईँहरू दुवैजनाको स्वास्थ्य चाहिँ कस्तो छ बुवा?
ऊ पनि अपरेसन गरेर ल्याएको, आँखाको पनि कमजोर छ। अब त्यो के जो गर्ने झन् मानसिक सन्तुष्ट गुमे जस्तो छ।
आमाको त्यही छोराका कारणले वेदनाले।
त्यसैका कारणले अब म अपाङ्ग छु, शरीरभरि रठै रठ छन्, लोटेर अपाङ्ग भएको, अब त्यही लट्ठीका सहाराले हिँड्ने गरेको छु।
ए, तपाईँ आफू पनि अपाङ्ग हुनुहुन्छ?
आफू पनि अपाङ्ग यहाँ हुँदी यहाँ ढाडभरि पैयुँका रुखबाट उसको वैशाखमा छोराको बिहा गरेँ, ज्येष्ठा लोटेर म यस्तो घायल भएको अहिलेसम्म यस्तै यस्तै छ।
के कहाँबाट लोड्नु भएको थियो तपाईँका? तपाईँको यो बुवा नरुनुहोस् नरुनुहोस्, तपाईँको सकभर आँसु पुछ्नलाई हामी प्रयत्न गर्नेछौँ। जहाँ कहीँ छन् ती छोरालाई खोज्नलाई हामी आफ्नो तर्फबाट अनुरोध गर्न चाहन्छौँ। र म के चाहिँ अनुरोध गर्न चाहन्छु भने हाम्रो जसरी हामी यो ठाउँमा बुवा हामीसँग आशा लागेर यहाँसम्म आइपुग्नु भएको छ, दर्शक महानुभाव, म एउटा थुरो मात्रै हुन सक्छु, म एउटा माध्यम मात्रै हुन सक्छु, तर खोजी कार्यमा सहयोग गर्न तपाईँहरू सबैको नजर त्यहाँनिर पुगोस् र यो बुवाको आँसु र घरमा छटपट्टि रहेर त्यही छोरो हराएका वेदनाले पीडाले मानसिक सन्तुलन गुमाउन थालेकी ती आमाका आँसु पुछ्नलाई तपाईँहरूले निजको छोरालाई खोजिदिनु हुनेछ र घरमा सम्पर्क गरी ल्याइदिन प्रयत्न गर्नुहुनेछ। हामी बुवासँग धेरै कुरा सोध्न सकेनौँ, किन भन्दा बुवाले चाहिँ नि भकानिएर एकदमै चाहिँ नि उहाँहरूको यो वेदना तपाईँ उहाँको अनुहार हेरेरै पढ्न सकिन्छ, त्यस्तो अवस्थामा हुनुहुन्छ। यो म आफूले उहाँलाई धेरै खोतल्न पनि सकिनँ। केही समय पहिला उनी घरबाट विदेश जान भनेर निस्किन्छन्। काठमाडौँ गइसकेपछि मेन पावरमा विभिन्न कुराहरूबाट उनलाई चाहिँ नि जाने वातावरण बन्दैन, फर्किएर घरमा आउँछन्। फेरि बाबासँग चाहिँ नि बाबा मैले केही गर्छु भनेर रकम लिएर जान्छन्। कहिले होटल व्यवसाय गर्छन्, बुटवलतिर प्रयत्न गरे, बुटवलतिर पनि हो बुवा, बुटवलतिर प्रयत्न गरे, त्यसपछि त्यो पनि असफल भएर काठमाडौँतिर पनि प्रयत्न गरे।
अब
गर्दा गर्दै आफ्नी श्रीमती उहाँको हराउनु भएका लालमणिकी आमा उपचार गर्दा गर्दै उहाँ पनि शिथिल हुनुहुन्छ, कमजोर हुनुहुन्छ र बुवा पनि पछाडिपट्टि रड राखेर अहिले लौराको सहायतामा हिँड्नुहुन्छ। उपचार गर्दा गर्दै सर्वस्व छोराले पहिला होटल गर्छु भने, विदेश जान्छु भने, अनि विभिन्न प्रयास गर्दा गर्दै भएको रकम पनि सिद्धियो र आफूले उपचार गर्दा गर्दै पनि रकम सिद्धियो। अब आफू पनि थला परिसकियो। 60 वर्षको पछिको उमेर उत्तरार्धमा एउटा आशा लाग्दो जसले त्यही छोराको आशामा हाम्रो चाहिँ जीवन बिताउला भनेर बसेका बाबुआमाले अब छोरा नै हराइसकेपछि यहाँभन्दा ठुलो वेदना के हुन सक्छ? दर्शक महानुभावहरू, हामी उहाँलाई सोध्दैछौँ उहाँका परिवार चाहिँ कति थिए। बुवा, तपाईँको चाहिँ नि छोरा चाहिँ नि छोराछोरी परिवार चाहिँ कति छ?
एउटी छोरी एउटा छोरो, एउटा
एउटी छोरी एउटा छोरा। अनि छोराले त बिहा पनि गरिसक्नु भएको रहेछ होइन? श्रीमती चाहिँ नि तपाईँ सँगै हुनुहुन्छ कि कता हुनुहुन्छ?
श्रीमती माइत छन्, उसले पनि मुद्दा दिएर बसेछ।
श्रीमतीले पनि ए श्रीमतीले अब त्यो यसरी हराइसकेपछि उनले आफूले पनि कि त उनीसँग सम्पर्कमा आइदिएका नआइसकेपछि कतै परिवारको पनि मिलेमतो हो कि भन्ने खालको उनले शङ्का गरी होलिन् होइन?
उसले शङ्का गरी त्यही गरी होली जस्तो लाग्छ मलाई।
हजुर। अनि यो उनले मुद्दा हाल्नुको अर्थ चाहिँ नि उसले आफूले चाहिँ नि
उसलाई त अब कमाइ केही पनि नदिने, अब पाचन
मैले छोडपत्र गरी पाऊँ भन्ने हो उनको आशा।
उनको आशा पत्रमा त्यही छ। अब आशा उसको त्यो उसले स्याहार्दै नस्याहार्दै मैले छोडपत्र पाऊँ भन्ने जिकिर भए जस्तो पनि मलाई लाग्दैन।
हजुर,
तर उसले मुद्दा दिएको अब कारण के हो उसैलाई थाहा होला, मलाई त्यो थाहा भएन किन दिएन। अब
पीडामाथि पीडा बोक्नु भएको छ बुवा। अब श्रीमतीले आँखाको अपरेसन गर्नुभएको, उहाँको पनि उपचार
पेटको अपरेसन गरेर त्यो उहाँ काठमाडौँ लगेर त्यो के हस्पिटल थापाथलीमा लगेर चाहिँ थापाथली लगेर अपरेसन गरेर 2 महिना उहाँ राखेर ल्यायो।
हजुर, थापाथली लानुभयो।
यहाँ ल्याएपछि फेरि त्यस्तै भयो, अर्को वर्ष पनि फेरि लगाएँ। अब यस्तै यस्तै भएको छ। अब त्यो बिमारीले छ।
छोरीको बिहा भइसकेको बुवा, छोरा चाहिँ नि एउटै छोरा र एउटै छोरी।
छोरी एउटै छोरी हजुर।
ओहो, तपाईँ ठुलै समस्यामा पर्नु भएको छ बुवा होइन? अब यो एउटा छोरा चाहिँ नि अब यो हराइसकेपछि तपाईँहरूको सम्पर्कमा नआइसकेपछि अब बुढेसकालको सारथी बन्ने तपाईँहरूको सहारै छैन, रहेन।
साह्रो केही पनि छैन।
अब छोरा, त्यही छोरा पनि हराएपछि तपाईँ आफ्नो मनले चाहिँ नि
अब यो आँखा घुर पऱ्यो भने झिक्ने उपाय छैन, खुट्टा काँडो बिग्यो भने झिक्ने उपाय छैन।
तपाईँ के भन्न चाहनुहुन्छ बुवा यो तपाईँको छोराको
मैले त के भन्नु, अब आमा अचेत छ बाबु।
छोरालाई खोजी कार्यमा सहयोग गरिदिनु हुने हाम्रा तमाम दर्शक महानुभावहरूलाई के भन्न चाहनु?
उहाँहरूलाई पनि मेरो मरिमरि धन्यवाद छ। उहाँहरू मेरो यदि खोजिदिनु भयो भने मेरो ईश्वर तपाईँहरू जो हो खोजिदिनुहोस्। म साह्रै अन्याय अब यस्तो अप्ठ्यारोमा परेँ। मैले के भन्नु, बुढेसकालको सहारा।
बुढेसकालको सहारा छोरो चाहिँ नि हराइसकेपछि अब अहिले घरमा तपाईँको बुहारी नातिनी पनि छैन अहिले तपाईँसँग होइन?
हजुर हजुर, पछि छैन
ओहो, दर्शक महानुभावहरू, बुवाले भनेअनुसार उहाँको छोराले बिहा गरिसकेपछि 8 वर्षकी नातिनी छिन्।
त्यही नातिनी त हाम्रो बोल्नलाई सहारा बन्थी, त्यही नातिनी पनि छैन हामीसँग। माइत बुहारीसँग 4 वर्ष भइसक्यो।
उता माइत बसेको 4 वर्ष भइसक्यो। भइसक्यो।
नातिनी भए पनि यताउता बोल्नलाई सहारा हुन्थ्यो होइन।
हुन्थ्यो हुन्थ्यो।
अब तपाईँ आफू घरमा के गर्नु भएको छ त? डिगा बासा चाहिँ नि पाल्ने ओर्ने, अब आफूले काम गर्न सकिन्न।
अब डिँगा त एउटा भैँसी पाए काम गर्न सकिन्न, मान्छे कोही छैन, यति गरिदियो भने अब भुल नला त एउटा भैँसी पालेर बसेको छ।
36 वर्षीय लालमणि आचार्य घरबाट हिँडेको लगभग 2 वर्ष भइसक्यो। 1.5 वर्षको पिरियडमा सम्पर्कविहीन छन्। आमा त्यही वेदनाले, त्यही पीडाले, म अघि नै दोहोऱ्याइसकेँ, 2 पटक भइसक्यो। निजकी आमा कल्पना आचार्य त्यही छोराको पीडाले, एउटा मात्र छोरा र एउटी छोरी, त्यही वेदना र त्यही पीडाले छटपटिएर मानसिक सन्तुलन गुमाउने अवस्थामा पुग्नु भएको छ। पेटको अपरेसन गर्नुभयो, आँखाको अपरेसन गर्नुभयो र उहाँको बुवा जो हामीसँग अहिले उपस्थित हुनुहुन्छ, बुवा पनि पूर्ण रूपमा अब केही समयपछि म परनिर्भर हुने हो, बिस्तारामै पर्ने अवस्था छ। म नसकी नसकी यो लोक टार्नलाई यो समाजमा तपाईँको चाहिँ नि हिँड्नु पर्दो रहेछ, बोल्न पर्दो रहेछ, हाँस्न पर्दो रहेछ। म त्यसैको लागि आज लतारी लतारी यहाँ तपाईँसँग आएको हुँ बाबु। मलाई मेरो छोरालाई खोजेर मेरो सहारा जुटाइदिनु भयो भने तपाईँहरू कसैलाई म मार्फत खोजिदिनु हुने तमाम तपाईँ दर्शक महानुभावहरू र हामीसँग बुवा चाहिँ नि एउटा आश लागेर अब मेरो अन्तिम आशा भनेको यही मिडिया हो, तपाईँहरू हो, मेरो छोरालाई खोजिदिनुहोस् भनेर आउनुभएको छ। र बुवासँग हामी सोध्दैछौँ, तपाईँले चाहिँ नि अब यो छोरालाई चाहिँ नि खोज्नको लागि हामीसँग आइसक्नुभयो, अब तपाईँको अन्तिममा हाम्रा दर्शक महानुभावहरू र हामी माझ यो भिडियोमा जोडिनुभएका महानुभावहरूलाई पुनः तपाईँले अन्तिममा केही छ तपाईँको भनाइ भनेर बुवालाई सुन्नु, अन्तिममा के भन्न चाहनुहुन्छ बुवा?
मैले त अन्तिममा अब यो खोजिदिने सबै सारा यो मिडियाहरूलाई मेरो आत्मैदेखि धन्यवाद नमस्कार छ।
हजुर हजुर
उहाँ अब छोरो जसरी हुन्छ घर आइदियोस्।
हजुर
यो आमाको मानसिक सन्तुलन गुमिसक्न लागेको छ।
हजुर
त्यही पीडामा म यहाँ तपाईँहरूलाई खोज्दै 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 सकि नसकी म यहाँसम्म आइपुगेँ।
हजुर।
यदि आइदियोस्, म यही भन्न चाहन्छु। अब अरू त के भन्नु।
छोरो घरमा आइदियो भने तपाईँहरूको निम्न लागेको आशाको किरण बोल्नेछ र खोजिदिनु हुने तमाम दर्शक महानुभावहरूलाई कुनै गाईलाई नुन हाल्नु पर्ने छैन।
हजुर हजुर। बोल्ने छ। हजुर। पर्ने छैन। हजुर
हामी एउटा चाहिँ नि सहाराको अब आवश्यकता भइरहेका बेला सहारा बिन भइसकेका छौँ। यो बेलामा सहारा दिन तपाईँहरू सबैको सहयोग रहोस् भन्न चाहनुहुन्छ।
हजुर हजुर हजुर।
आदरणीय बुवा, हामी यहाँलाई एकैछिन चाहिँ नि बुझ्ने प्रयत्न गऱ्यौँ। हामी यो बुझ्नभन्दा पहिला बुवासँग केही भलाकुसारी पहिले गरेका थियौँ र उहाँको आँखा ओभाएका छैनन् दर्शक महानुभावहरू। उहाँले घाँटी सुकाइसक्नु भएको छ, उहाँले मुख सुकाइसक्नु भएको छ। यति रुनुभयो कि उहाँको रुने कुरालाई चाहिँ नि जब बुवा रुन रोकिनु भएन, नरोकिसकेपछि हामी यो भिडियो बनाउन पनि रेडी भएनौँ। तपाईँ रुन रोकिनुपर्छ बुवा, तपाईँले चाहिँ नि आफू यसै भक्कानिसकेपछि हामीले सोधेका कुरा कसरी बताउन सक्नुहुन्छ भनेपछि बुवाले धेरै प्रयत्न गरेर अहिले चाहिँ नि आफू रुनलाई केही बन्द गर्नुभयो। अहिलेसम्म करिब 1.5 देखि 2 घन्टा म उहाँसँग केही कुराहरू सोधेँ, भलाकुसारी गरेँ। बुहारी पनि माइत गइन्, नातिनी छैनन्। नातिनी भए नातिनीको मुख हेर्थ्यौँ, एउटा भएको छोरा उसैलाई लगानी लगाउँदा लगाउँदै असफल भएर छोरा पनि चाहिँ हरायो र हामीसँग पनि अब हामी पूर्ण रूपमा चाहिँ कुनै सहारा नै, आर्थिक अवस्था पनि पूर्ण रूपमा थला परियो, अलिअलि हुँदा हुँदैको पनि भ्याएर बसियो। यस्तो भइसकेपछि भनेर बुवासँग धेरै लामो कुरा गर्दा धेरै भक्कानो फुटेर रुनु भएको थियो र बुवालाई हामी धेरै सम्पर्क नम्बर पनि राख्नेछौँ, त्यसको लागि तपाईँहरूको सहयोग रहनेछ भन्दै मालारानी गाउँपालिका वडा नम्बर 1 साबिकको मरेङ 5 निवासी पिता भीमनाथ आचार्य र आमा कल्पना आचार्य र आचार्यका 36 वर्षीय छोरा लालमणि आचार्यलाई तपाईँहरूले खोजी कार्यमा सहयोग गरिदिनु हुनको लागि विनम्रताका साथ अनुरोध गर्दै हामी यो रिपोर्टिङबाट ओझेल पर्न चाहन्छौँ र थप उहाँलाई खोज्नलाई हामीहरूले प्रयत्न गर्नेछौँ र फेरि पनि उहाँको परिवारसँग हामी जोडिनेछौँ र भेटाइसकेपछि दर्शक महानुभावहरू तपाईँहरू सबैलाई धन्यवाद दिँदै हामी दोस्रो भिडियोमा फेरि उपस्थित हुनेछौँ। धन्यवाद।